सम्पूर्णमा नमस्कार। युनाइटेड स्टेट अमेरिकाले आर्थिक वर्ष 2020-21 अथवा 21का लागि जारी गरेको इडिबी लटरी चिट्ठा मे 6 तारिकमा रिजल्ट आउट भएको छ र नेपालभरिबाट डिबी लटरी 2021 पर्न सफल सम्पूर्ण भाग्यमानी विजेताहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। र यहाँहरूलाई लाग्न सक्छ, नेपालमा कोरोना भाइरस कोभिड-19को कारणले विगत 3 महिनादेखि नेपाल लकडाउनको अवस्थामा गुज्रिरहेको छ र यसले गर्दाखेरि डिबी विजेताहरूलाई आफ्नो आगामी प्रक्रिया कहाँबाट गर्ने, कसरी गर्ने र यो लकडाउनमा गाडी नचलेको अवस्थामा कसरी त्यस्ता कन्सल्टेन्सी र प्रोसेस गर्ने ठाउँमा अथवा कन्सल्ट्यान्टकोमा जान सकिन्छ भन्ने खालका विभिन्न जिज्ञासाहरू रहेका हुन सक्छन्। त्यस्ता जिज्ञासाहरूलाई मेट्ने कोसिसका साथ म यस लाइभ भिडियोमा अर्थात् युट्युबको च्यानलको मार्फत तपाईँहरूलाई केही सहज होस् भन्ने किसिमले एउटा भिडियो प्रस्तुत गरिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म यहाँहरूले हेरेर आफूलाई डिबी सम्बन्धी लागेका जिज्ञासाहरूको लाई मेट्न सक्नुहुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउँदछु। यहाँहरूलाई डिबी परेको छ, यहाँहरूको सबभन्दा पहिले केस नम्बर कति रहेको छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। र पहिला केस नम्बर कहाँ छ भन्ने पनि लाग्ला अथवा केस नम्बर कुन हो भन्ने पनि यहाँहरूलाई लाग्ला। केस नम्बर 2021 AS0000000 र 001बाट सुरु भएको हुन्छ र त्यो 001बाट सुरु भएर 10,000 माथिसम्म, 11,000, 12,000, 15,000सम्म पनि गएको हुनसक्छ। त्यो सङ्ख्या नै केस नम्बर हो भन्ने कुरा हामीले जान्नु पर्यो। र केस नम्बर कति केस नम्बरसम्म जान पाउने भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। इडिबी लटरी 2020को हामीले गरेको काम अनुसार अहिलेसम्म 13,500सम्मको नोटिफिकेसन आइसकेको कुरा हामीले जानकारी पाएका छौँ। त्यसले गर्दा 2021का लागि पनि कम्तीमा 13,500 केस नम्बरका विजेताहरूलाई सजिलैसँग चाहिँ नोटिफिकेसन आउने अथवा second letter, interview appointment letter आउने हामीले आकलन गरेका छौँ। यसै गरी यहाँहरूले यो लकडाउनको अवधिमा अब कसरी काठमाडौँ उपत्यकामा जान गाह्रो छ, त्यसले गर्दाखेरि आफ्नो आगामी प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुराको चिन्ता लागेको हुनसक्छ। त्यो चिन्तालाई चाहिँ मेट्नको लागि EDB lottery winner group of Nepal 2020-21 भन्ने एउटा इडिबी लटरीको एउटा पेज रहेको छ। त्यसमा यहाँहरूले चाहिँ जोइन गर्नुहोला। त्यसको एडमिनको रूपमा म रहेको छु, म भोला पराजुली। त्यसमा यहाँहरूलाई लागेका विभिन्न जिज्ञासाहरू मैले मेटाउने प्रयास गर्नेछु र यहाँको डिबीको आगामी प्रक्रियाका लागि DS-260 form भरेर त्यसको कन्फर्मेसन लिएर आफू सेकेन्ड लेटरको लागि तयारी रहनुहोला। र सेकेन्ड लेटर DS-260 फर्मको लागि यहाँहरूले आफ्ना शैक्षिक कागजातहरू, त्यसै गरी पासपोर्ट, आफ्नो परिवारका अभिभावकको नागरिकता, आफ्नो जन्मदर्ता, +2, कम्तीमा +2सम्मको शैक्षिक योग्यताका प्रमाणपत्रहरू, त्यसै गरी आफूले कुनै स्थानमा काम गरिएको अनुभव अथवा लिएका ट्रेनिङहरू छन् भने त्यस्ता किसिमका ट्रेनिङको सर्टिफिकेटहरू पनि समावेश गर्नुहोला र यहाँहरूका डकुमेन्ट र यहाँहरूको कन्फर्मेसन नम्बर सहित हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ वा ग्रुपको माध्यमबाट हामीलाई इलेक्ट्रोनिक माध्यमबाट पठाउनुहोला। यहाँहरूले पठाएको यहाँको डकुमेन्ट हामी सुरक्षित गर्नेछौँ र यहाँको DS-260 second लेटरको लागि चाहिँ हामीले आगामी प्रक्रिया र अगाडि बढाउनेछौँ र यहाँको काम हामीले सक्दो चाहिँ प्रयासका साथ अगाडि बढाउनेछौँ भन्दै म आफ्नो सम्पर्क नम्बर 9857045546, त्यसै गरी 9804437185, 9804437185। धन्यवाद।